नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज मङ्सिर 18 गते बजारले देखाएको एउटा पोजिटिभ क्यान्डल र यो क्यान्डलले के भन्छ र इन्भेस्टर र ट्रेडरको माइन्डसेट अब आगामी दिनमा कस्तो हुनुपर्छ र कस्तो रणनीतिले चाहिँ हामीले भोलिको दिन एउटा सक्सेस चुम्न सक्छौँ भन्ने विषयमा चर्चा र परिचर्चा यसै भिडियोमा गर्ने नै छौँ। भनेपछि त्योभन्दा अगाडि आजको सब इन्डेक्सतिर तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। बिहानैदेखिबाट एउटा आक्रामक रूपमा चाहिँ बाइङ प्रेसरहरू आएको हो, यसमा हामीलाई दुई मतै छैन है, ल ठिक छ। तर बजारले बिचको समयमा भने चाहिँ अलिकति एउटा फ्लक्चुएसन, अलिकति डाउनग्रेड भनौँ न, अलिकति गिरावटको सामना गर्नु पर्यो। देख्न सक्नुहुन्छ ब्याङ्किङ सब इन्डेक्स 0% माथि गिरावट देख्न सक्छौँ, 0.37 डेभलपमेन्ट ब्याङ्क, फाइनेन्समा केही वृद्धि देख्न सकियो, होटल लाइनमा केही सामान्य गिरावट देख्न सकियो 1% माथि भन्नु पर्यो। हाइड्रो पावरमा वृद्धि छ, तपाईँको लाइफ इन्सुरेन्समा वृद्धि छ, तपाईँको म्यानुफ्याक्चरिङमा वृद्धि छ, त्यहाँबाट गएर तपाईँको म्युचुअल फन्डमा वृद्धि देखियो, अदर इन्डेक्समा वृद्धि देखियो र तपाईँको ट्रेडिङ इन्डेक्समा व्यापक रूपमा वृद्धि हामीले देखि नै रहेका छौँ। भनेपछि 142वटा कम्पनीहरूले कमाए, 97वटा कम्पनीहरूले चाहिँ गुमाए अथवा डिक्लाइनमा पुग्न परे भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि 5वटा कम्पनीहरू अनचेन्ज छन् भनेर कुनै परिवर्तन भएन। भनेपछि बिहान बजार देख्न सक्नुहुन्छ 2774बाट बजार खुलेर लगभग तपाईँको 2700 कति 90 91 92 93 लगभग 92सम्म पुगेको बजार तपाईँको त्यसपछि एउटा निरन्तर एउटा सेलिङ प्रेसर बजारमा देखियो है। बिहानमा आक्रामक रूपमा बिहान बढेको बजार एउटा सेलिङ प्रेसर देखिएपछि तपाईँको लगभग 1 बजेदेखिबाट एउटा उकालो लाग्न थालेको थियो। बजारले एउटा रिकभरी फेज गर्यो है, रिकभरी फेज गरेर बजारलाई तपाईँको लगभग 2780 82सम्म लगभग 2.5सम्म डोरायो, तर त्यसपछि तपाईँले बजारले थाम्न सकेन र बजार एउटा चाहिँ लगभग एउटा गिरावटको सङ्घारमा आइसकेको थियो। तर लास्टको केही मिनटलाई हेऱ्यो भने 15 मिनटलाई त्यसपछि एउटा एग्रेसिभ बाइङ प्रेसर आएर बजारलाई आजको दिन 2775.85मा ल्याएर डोराएर चाहिँ तपाईँको 17.80मा अङ्कमा चाहिँ तपाईँको चाहिँ आज सीमित गरेको छ। 8 अर्ब 52 करोडको कारोबार भएको आजको दिनमा हामी देख्न सक्छौँ। त्यस बावजुद देख्न सक्छौँ टप गियरमा डिएचपिएल, आइएचएल, केकेएचसी, जोशी, एसएमएचएल यिनीहरू चाहिँ टप गेनरमा देखियो भनेपछि टप लुजरमा युएसएचएल, जेएफएल, जिएलबिएसएस, युएनएलबी र समा चाहिँ हामीले टप लुजरको आजको दिनमा देख्न सक्छौँ। 307वटा चाहिँ स्क्रिप्टहरूको ट्रान्जेक्सन भएको आजको दिनमा देख्न सक्छौँ। भनेपछि 85 अर्ब तपाईँको चाहिँ 52 करोडको कारोबार आजको दिनमा देख्न सक्छौँ। टेक्निकल्ली अब आगामी दिनको हाम्रो रणनीति कस्तो हुनुपर्छ, कस्तो माइन्डसेटले हामी चल्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण विषय हुनसक्छ। निरन्तर हामीले कुरा गरिरहेको छौँ एउटा रेजिस्टेन्सको लेभल हामीले चाहिँ यहाँनिर लगाइ नै रहेको छौँ 2780को र तपाईँको 2700 तपाईँको 88को जुन एउटा दुईवटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, त्यो रेजिस्टेन्स चाहिँ मजाले तोड्न सकिरहेको अवस्था छैन भनेर चाहिँ हामीले पटक पटक कुरा गरि नै रहेको छ। भनेपछि त्यो रेजिस्टेन्स कहिले तोड्ला त? आजको दिनमा को सङ्केत हेर्दाखेरि एउटा बाइङ प्रेसरले चाहिँ आजको दिनको रेजिस्टेन्सलाई चाहिँ तोड्ला भन्ने एउटा हामीले चाहिँ एउटा आकलन चाहिँ गरेका थियौँ, तर 2780को जुन रेजिस्टेन्स छ यो रेजिस्टेन्सलाई तोड्न सकेन भनेर हामीले बुझ्नु पर्यो है। ल ठिक छ, आजको दिनमा त्यो माथि चढ्न सकेन तर बायरहरू एग्रेसनै छ भनेर हामीले बुझ्नुपर्छ। अब विगतमा सरस्वती हामीले एउटा ट्रेन्ड लाइनको कुरा गरेका थियौँ, एउटा एसेन्डिङ वेभ प्याटर्नमा चाहिँ बजार गइरहेको छ है साथीहरू है, ध्यान दिनुपर्छ, यो राम्रो सङ्केत हो भनेर हामीले विश्लेषण गरेका थियौँ। एउटा ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर अलिकति साइडवेज खोजेको थियो बजारले, त्यो साइडवेज पछि एउटा रिकभरी फेज गर्दैछ, ट्रेन्ड लाइन पछि फेरि एउटा चाहिँ एसेन्डिङ वेभ प्याटर्नमा चाहिँ स्टक आउँदैछ, हेर्दैछ अब भोलिको दिनमा कस्तो सङ्केतहरू बन्छ है त। ल ठिक छ, यो त हामीले सामान्य रूपमा विश्लेषण गरि नै रहेका छौँ। भनेपछि अब आगामी दिनको रणनीति कस्तो होला त? हेर्नुहोस् त, विगतमा तपाईँको डिमान्ड जोन यहाँबाट सुरु भयो, 2400को एरियाबाट सुरु भयो, त्यसपछि अर्को डिमान्ड जोन हायर हाई बनाउँदै यो एरियाबाट सुरु भयो। भनेपछि अबको डिमान्ड जोन चाहिँ यो होइन त भनेर हामीले आकलन गर्न सक्छौँ नि त, यो नै हो भनेर आकलन गर्न सक्छौँ नि। भनेपछि निरन्तर रूपमा हायर हाईको श्रृङ्खला छ डिमान्ड जोनको, चाहिँ यो डिमान्ड जोन भयो, अब यसलाई रेजिस्टेन्सलाई तोडेर अर्को माथिको चाहिँ एउटा पुल ब्याक गर्ने सम्भावना अथवा अझै माथि जान सक्ने प्रोबेबिलिटी हुनसक्छ भनेर बुझ्न सक्छौँ। भोलिको दिन एउटा अझै पनि निर्णायक दिनको रूपमा हामीले हेर्न सक्छौँ। रेजिस्टेन्सलाई पार गऱ्यो भने नयाँ यात्रा बजारले लिन्छ अथवा नेप्सेले लिन्छ भनेर हामी पूर्ण रूपमा आशावादी हुन सक्छौँ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। एउटा ट्रेन्डी मुभमै छ है, हायर हाईको फर्मेसन गर्यो, लोवर हाईको फर्मेसन गर्यो, त्यसपछि देख्न सक्नुहुन्छ यहाँबाट यहाँको लोवर हाई फर्मेसन गर्यो, त्यसपछि फेरि हायर हाईको फर्मेसन छ, लोवर हाई र हायर हाईको श्रृङ्खला गराउँदै नेप्से माथि जान्छ भन्ने हामी पूर्ण रूपमा आशावादी चाहिँ छौँ है साथीहरू। यो त ठिकै छ। भनेपछि के छ त तपाईँको हामीले सेभ गरेका इन्डिकेटरबाट हेर्न सक्छौँ। बोलिङ्गर ब्यान्डबाट आजको पहिलो विश्लेषण हामी गर्न सक्छौँ।
बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने बोलिङ्गर ब्यान्डमा भोलाटाइल भएको छ बजार, भोलाटिलिटी बढेको छ। तपाईँको मिडल ब्यान्डलाई चाहिँ भन्दा अलिक तलबाट चाहिँ फेरि एउटा चाहिँ पुल ब्याकको श्रृङ्खला देखाएको छ। अब अप्पर ब्यान्डतिर सस्टेन होला कि नहोला, भोलिको दिन बाइङ प्रेसर आउला कि नआउला त्यो हेर्नै बाँकी छ। भोलिको दिन बाइङ प्रेसर आउने यात्रा चाहिँ राम्रो हुनेवालामा छ भनेर बोलिङ्गर ब्यान्डले पनि देखाउँछ। भोलाटिलिटी बढिरहेको छ, लगानीकर्ताको आकर्षण स्टिल छ भनेर बुझ्न सक्छौँ। ल ठिक छ, आजको दिन तोड्न नसके पनि भोलिको दिन तोड्ला भनेर हामी आशावादी हुन सक्छौँ। इएमए अनुसार हेर्ने भने तपाईँको 2718 सम्म स्टिल पोजिटिभ माहौल छ। 2718 भन्दा माथि बजार बसिरहेको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिन सक्छौँ भनेर देखाइरहेको छ है। ठिक छ, अब इएमए अनुसार के छ त हेरिसकेपछि तपाईँको सुपर ट्रेन्डले के भन्छ त? सुपर ट्रेन्ड भन्दाखेरि लगभग हामीलाई कार्तिकको 3 गते 5 देखिबाट अक्टोबर 15 देखिबाट चाहिँ एउटा बाईको भ्यालिडिटी देखाएको, स्टिल बाइङतिर रिवार्ड छ है भनेर देखाइरहेको छ। 26477 स्टिल पोजिटिभ भएर बस्न सक्छौँ, बजारप्रति सकारात्मक हुन सक्छौँ भनेर सुपर ट्रेन्डले देखाइरहेको छ। पिभोट पोइन्ट अनुसार ठ्याक्कै हेर्ने हो भने के छ त अवस्था? ठ्याक्क तपाईँको R1 को एरिया भनेको तपाईँको 2800 को एरिया रहेको छ, 2803 को एरिया, त्यो माथितिर के रियाक्ट गर्ला त्यसलाई अब हेर्दैछौँ। अहिलेको रेजिस्टेन्समा गर्छ कि त्यो R1 को रेजिस्टेन्समा गर्छ हेर्दैछौँ है। ल ठिक छ, एउटा माथि जाने सङ्केत छ। अहिलेको रेजिस्टेन्स भनेको R1 को चाहिँ सरस्वती पिभोट पोइन्टको चाहिँ तपाईँको 2803 को एरियातिर रहेको छ भनेर देखाएको चाहिँ छ है। ठिक छ, पिभोट पोइन्टलाई अहिले खासै त्यति धेरै मान्यताको रूपमा नहेरौँ। ठिक छ, अब भोल्युम हेर्ने हो भने सरस्वती देख्न सक्नुहुन्छ हिजोको भन्दा अलिक सामान्य थोरै भोल्युम घटे तापनि हरियोमै परिणत हुन पुगेको छ। यसले राम्रो सङ्केत देखाउँछ, भोल्युम बढ्दैछ, लगानीकर्ताको आकर्षण बढ्दैछ भनेर देख्न सक्छौँ। पाराबोलिक सारले 1 दिन 2 दिन 3 4 दिनभन्दा अगाडिदेखि नै बाईको भ्यालिडिटी देखाइरहेको छ, बाईमै रिवार्ड छ भनेर पाराबोलिक सारले भनि नै रहेको अवस्था छ। भनेपछि के छ त यताबाट अरू यता सरस्वती हेरौँ, तपाईँको यो इन्डिकेटर एमएसिडीबाट हेरौँ, मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्टलाई विश्लेषण गर्ने हो भने तपाईँको जेरो लाइनभन्दा माथितिर छ, एउटा डाइभर्जन क्रिएट भइसकेको छ, हरियो आउन थालिसकेको छ हिस्टोग्राममा। भनेपछि यात्रा मासतिर होला भने हामी पूर्ण रूपमा आशावादी चाहिँ हुन सक्छौँ यो देखेर पनि है साथीहरू। यो त एउटा सामान्य जानकारी भयो। भनेपछि के छ त एडिएक्स अनुसार एक डाइरेक्सनल इन्डेक्सको रूपमा हेर्छौँ, 21को एरियातिर आएको छ, हिजो 20को एरियातिर 21तिर भएको छ, भोलि 22 23 हुँदै 25को एरियातिर जब यो स्विच हुन्छ नि तब एउटा एग्रेसिभ मोमेन्टम सुरु हुन्छ भनेर मैले भनिरहेको छु। यो एरियातिर हामीले एग्रेसिभ बाई गऱ्यौँ भने एउटा ठुलो मुभ खान सक्छौँ, नेप्सेले एउटा लय लिन्छ भनेर हामीले भनिरहेको छौँ। त्यो लय अहिलेसम्म लिन सकिरहेको चाहिँ छैन, बिस्तारै लिएला भन्नेमा हामी पूर्ण रूपमा आशावादी हुन सक्छौँ। वेट एन्ड वाचको एप्रोच अपनाउँ है, किनेको स्टकहरूलाई मोस्टली टाइटली होल्ड गरौँ भन्न चाहन्छु। भनेपछि स्ट्याटिस्टिक आएर चाहिँ ओभरसोल्डमा धेरै दिन टिक्न सकेन, 2 दिनभन्दा टिक्न सकेन, त्यसपछि ठाडो यात्रा फेरि ओभरबटतिर आएको छ, वृद्धिको एरियातिर आएको छ, वृद्धिको सङ्केत देखाउने एरियातिर नै सस्टेन हुन आएको छ। हेर्दैछौँ कति दिन सस्टेन हुन्छ, यात्रा मासतिरै जाने सङ्केत डेफिनेटली पनि छ भनेर चाहिँ हामीले हेरेका हरेक इन्डिकेटरबाट देख्छौँ। भनेपछि लङ भिजन इन्डिकेटरबाट के छ त इचिमोकु क्लाउडबाट हेर्छौँ हामी। लङ भिजनको रूपमा हेऱ्यौँ भने बादलमाथि फुत्किएको छ, यहाँ देख्न सक्नुहुन्छ, यसले राम्रो सङ्केत देखाउँछ, यात्रा माथि जाने सङ्केत देखाउँछ। यो कुरा बुझ्नु होला है, जब बादलमाथि फुत्किन्छ यात्रा राम्रो हुन्छ है। विगतमा पनि हेर्न सक्नुहुन्छ इचिमोकु क्लाउडले लगभग यो एरियातिर लगभग कार्तिकको 5 गतेदेखिबाट किन्दै जानु होला है भनेर चाहिँ सङ्केत देखाएको छ। त्यसलाई अझै पनि भ्यालिडिटी गराइ नै रहेको छ, स्टिल पोजिटिभ हुन सक्छौँ इचिमोकु क्लाउडलाई हेर्ने भने चाहिँ। कमोडिटी च्यानल इन्डिकेटरबाट के छ त भन्दाखेरि सिसिआई इन्डिकेटर भन्छ, अझै माथि जाने सङ्केत छ, ओभर बढतिर आउन लागेको छ, यसले राम्रो सङ्केत वृद्धिकै देखाइरहेको छ। हरेक इन्डिकेटर पोजिटिभ छ भने चाहिँ हामी किन नेगेटिभ हुनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण विषय। र तपाईँको आवरली टाइम फ्रेमलाई नै कोट्याएर हेर्ने हो भने यहाँबाट देख्न सक्नुहुन्छ, यता जाउँ, ल सरी यता सारौँ, आवरली टाइम फ्रेमबाट जाउँ साथीहरू। आवरली टाइम फ्रेममा हेऱ्यो भने एकदमै हायर हाईको श्रृङ्खला बनाउँदै नेप्से चाहिँ माथि माथि चढि नै रहेको छ। आवरली टाइम फ्रेमले राम्रो सङ्केत देखाएको छ, तपाईँ हामीलाई थाहा नै छ है। यसलाई सरसर्ती हेर्ने भने अर्का लोडिङ भयो, ठिक छ। ल आवरली टाइम फ्रेममा हेर्ने भने तपाईँको इचिमोकु क्लाउडले नि साथ दिएको छ, एउटा चाहिँ राम्रो सेन्टिमेन्ट देखाइरहेको छ, वृद्धिकै सङ्केत देखाइरहेको छ। आवरली टाइम फ्रेममा चाहिँ अलिकति यहाँनिर चाहिँ रेजिस्टेन्सको एरियातिर अलिकति सुटिङ स्टारहरू फर्मेसन भएको छ, यसले अलिकति थोरै साइडवेज बनाउने हो कि नेप्सेलाई अझै केही समय टाइम वेस्ट गराउने हो कि भन्ने मात्रै देखाएको छ। तर भोलिको दिनको बाइङ प्रेसर आउने यसलाई इन्भ्यालिड गर्दै माथि जाने सङ्केत चाहिँ डेफिनेटली छ। आवरली टाइम फ्रेममा हायर हाईको श्रृङ्खला छ, यो कुरा तपाईँले देखिरहनु नै भएको होला सायद है। ल ठिक छ, चाहिँ आत्तिन पर्ने अवस्था छैन। यहाँबाट देख्नुहुन्छ एउटा हाईको फर्मेसन गर्यो, फेरि लो फर्मेसन गर्यो, अब हाई फर्मेसन गरेको छ, भोलिको दिन सामान्य लो फर्मेसन गरेर फेरि अर्को यात्रा लिएर माथि जाने हो कि भन्ने टाइपकोमा चाहिँ हामी पूर्ण रूपमा आशावादी हुनुपर्छ भन्ने कुरा चाहिँ जानकारी तपाईँलाई आवरली टाइम फ्रेममा नि दिन चाहन्छु। अब सेक्टर वाइज कुरा गर्ने भने के छ त है, तपाईँको सेक्टर वाइज सरस्वती नेप्सेलाई हेर्ने भने यताबाट हेरौँ। ल तपाईँको सेक्टर वाइज हामी ट्रेडिङबाट अगाडि बढ्न चाहन्छौँ। ट्रेडिङ इन्डेक्स व्यापक रूपमा बढिरहेको छ है। तपाईँको विशाल बजारले चाहिँ राम्रो खालको मुभ देखाइरहेको छ, त्यो कारणले पनि एउटा वृद्धि देखिरहेको छ। हाइड्रो पावरमा राम्रो चाम देखिरहेको छ, रेजिस्टेन्सको एरिया छ, मलाई थाहा छ यो एरियातिर तपाईँको ठ्याक्कै हेर्ने भने तपाईँको 3654को एरिया छ, रेजिस्टेन्सको एरियातिर छेउछाउमा आइरहेको छ। भोलिको दिन रेजिस्टेन्सलाई पार गर्ला त एउटा महत्त्वपूर्ण विषय र तपाईँको डिमान्ड जोन यो एरिया हो भनेर हामीले चाहिँ पूर्ण रूपमा हेर्न सक्छौँ, नेप्सेलाई निहाल्न सक्छौँ। ल ठिक छ। अर्को लाइफ इन्सुरेन्समा के छ त भन्दाखेरि लाइफ इन्सुरेन्सले पनि राम्रो सङ्केत देखाइरहेको छ, रेजिस्टेन्स तोडेर माथि जाने सम्भावना छ र लाइफ इन्सुरेन्सतिर पनि ध्यान दिनु होला है। अबको यात्रा चाहिँ लाइफ इन्सुरेन्स राम्रो लिनेवालामा छ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। के छ त फाइनेन्समा? फाइनेन्सले रिकभर गर्दैछ, यो कुरा बुझ्नु पर्यो है। अब फाइनेन्सले फेरि लय लेला जस्तो छ है, सरसर्ती हेर्दाखेरि म्युचुअल फन्डको नि लय आउँदैछ, अदर इन्डेक्सले नि एउटा राम्रो खालको सङ्केतहरू देखाइरहेको छ, स्लोली रूपमा प्रोग्रेस हुँदैछ। अब यात्रामा स्थिर होला भन्ने आश गरौँ। म्यानुफ्याक्चरिङ खासै केही उत्कृष्ट देखिरहेको छैन, ब्याङ्किङले खासै राम्रो केही चाम छैन, गिरावटमै छ। माइक्रो फाइनेन्स चाहिँ सस्टेन भइरहेको छ इएमआईको छेउछाउमा। डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने चाहिँ एउटा चाहिँ यात्रा मासतिर लिएर सुटिङ स्टार बनाएर एउटा चाहिँ सामान्य गिरावटतिर चाहिँ हिँडिरहेको छ, तलतिर झर्न खोजिरहेको छ, प्रफिट बुकको अवसर छ है, यो कुरा चाहिँ बुझ्नु पर्यो। म्यानुफ्याक्चरिङ तपाईँको कुन चाहिँ तपाईँको सरी तपाईँको डेभलपमेन्ट ब्याङ्क है, ठिक छ, डेभलपमेन्ट ब्याङ्क। तपाईँको इन्भेस्टमेन्ट हेर्ने हो भने तपाईँको त्यही नै छ, राम्रो सिचुएसन छैन। नन लाइफमा मुभमेन्ट आयो त भन्दाखेरि आउन कोसिस हुँदैछ। भोलिको दिन 3306लाई तोड्ने यात्रा मासतिर। र होटलको के छ त अवस्था? रिकभर हुँदैछ। हिजोको दिन बाइङ प्रेसर आएकोले प्रफिट बुक गरेका छन्, केही छैन। होटल लाइन अझै पनि माथि जाने प्रोबेबिलिटी म्याक्सिमम हाई देखिरहेको छ। ओभरअल्ली तपाईँको दुई तिनवटा सेक्टर बाहेक एउटा इन्भेस्टमेन्ट, तपाईँको ब्याङ्किङ र तपाईँको डेभलपमेन्ट ब्याङ्कमा चाहिँ तपाईँको प्रफिट बुक भइरहेछ, यिनीहरू बाहेक अरू अरू सेक्टरहरू चाहिँ मुभमेन्ट राम्रो देखाइरहेको छ भन्ने कुरा नै हामी सरसर्ती हेर्न चाहिँ सक्छौँ। तपाईँले हेर्ने हो भने राम्रो सङ्केत छ। ओभरअल्ली एउटा इन्भेस्ट गर्नेले चाहिँ प्रफिट पाउनेवालामा छ। पोजिसनल बाहिर भएर बाई गर्दाखेरि रिवार्ड डेफिनेटली छ। नेप्सेको सङ्केत मासतिरै जाने छ भन्ने चाहिँ हामीले पूर्ण रूपमा आशावादी हुन सक्छ। जुन हाम्रो रेजिस्टेन्स छ 2780को लागि, त्यसलाई तोडिसकेपछि नेप्सेले राम्रो छलाङ मार्ला भन्ने हामी पूर्ण रूपमा आशावादी छ। आजको दिनमा तोडेन तर भोलिको दिनमा डेफिनेटली तोड्ला भन्ने आश गर्न सक्छौँ है। हायर हाईको फर्मेसनै छ, हेर्दै जाउँ कस्तो खालको माहौल देखाउँछ है त। ठिक छ, आजलाई यति गर्न चाहन्छु। एकदम सर्ट एन्ड स्विट भिडियो लिएर आएको छु। अब नयाँ भिडियोहरू अपडेटहरू हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न सक्नुहुन्छ। धन्यवाद। Take care, have a good time, enjoy. ल हस्।